नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकबिन, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, आइतबार बिहान पोखराको सेती खोजमा यति एयरलाइन्सको विमान दुर्घटना भएको थियो। काठमाडौँबाट पोखरा उडेको यति एयरलाइन्सको कल साइन 9AAANC flight number 691 ATR 72 को जहाज सेती नदीको खोजमा दुर्घटनाग्रस्त भएको हो। चालक दलका 4 सदस्य सहित 72 जना यात्रु सवार जहाज दुर्घटनामा परेको थियो। दुर्घटनापछि खोजीका लागि सशस्त्र प्रहरी बलको गोताखोरको टोली परिचालन गरिएको थियो। दुर्घटनाग्रस्त जहाजमा सवार 72 मध्ये 11 विदेशी, 3 बालबालिका, 53 जना नेपाली, 5 जना भारतीय, रुसका 4 जना, आयरल्यान्डका 1, कोरियाका 2, अर्जेन्टिनाका 1, अस्ट्रेलियाका 1 र फ्रान्सका 1 जना यात्रु सवार थिए। दुर्घटनाग्रस्त जहाजमा 41 महिला र 27 पुरुष यात्रु थिए। दुर्घटनापछि सरकारले सोमबार अत्यावश्यक सेवा बाहेकका नेपालभर शोक बिदा दिने घोषणा समेत गरेको छ। गृह मन्त्रालयले मन्त्री परिषदको निर्णय अनुसार राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय समेत गरेको जानकारी दिएको छ। दुर्घटनाबारे छानबिन गर्न 5 सदस्यीय उच्च स्तरीय आयोग गठन गर्ने निर्णय समेत भएको सरकारले जनाएको छ। आजको कार्यक्रममा हामी यिनै विषयवस्तुको चर्चा गर्नेछौँ। सरकारले यति विमान दुर्घटनामा परी ज्यान गुमाउनेहरूको शोकमा माघ 2 गते सार्वजनिक बिदा दिने भएको छ। आइतबार काठमाडौँबाट पोखरा उडेको यति एयरलाइन्सको call sign 9NAANC flight number 691 ATR 72 जहाज सेती नदीको खोजमा दुर्घटनाग्रस्त भएको हो। दुर्घटनाबारे छानबिन गर्न 5 सदस्यीय उच्चस्तरीय आयोग गठन गर्ने निर्णय समेत सरकारले गरेको छ।
सरकारले यति विमान दुर्घटनामा परी ज्यान गुमाउनेहरूको शोकमा माघ 2 गते सार्वजनिक बिदा दिने भएको छ। आइतबार काठमाडौँबाट पोखरा उडेको यति एयरलाइन्सको कल साइन 9NANC flight number 691 ATR 72 जहाज सेती नदीको कोचमा दुर्घटनाग्रस्त अवस्थामा भेटिएको थियो। दुर्घटनामा परी ज्यान गुमाउनेहरूको शोकमा भोलि सार्वजनिक बिदा दिने सरकारले निर्णय गरेको छ।
मन्त्री परिषदको यो बैठकले यो घटनाका प्रति गहिरो दुःख व्यक्त गरेको छ। दिवंगतहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरेको छ र निधन भएका व्यक्तिहरूको परिवारप्रति गहिरो समवेदना व्यक्त गरेको छ। र भोलि एक दिन यो शोकपूर्ण घटनाका सन्दर्भमा भोलि माघ 2 गते शोक मनाउने र एक दिन सार्वजनिक बिदा गर्ने निर्णय गरेको छ।
त्यस्तै सरकारले घटनाका बारेमा जानकारी लिन चाहने परिवार, आफन्त र अन्य सरकारवाला निकायहरूका लागि सम्पर्क गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कल सेन्टर स्थापना गर्ने भएको छ। पार्थिव शरीर बुझ्न र आफ्नो स्थानमा लैजान चाहनेको लागि सहजीकरण गर्न आवश्यक प्रबन्ध मिलाउने निर्णय समेत गरेको छ। त्यस्तै दुर्घटनाको कारण पहिचान गरी आगामी दिनमा यस्ता घटना हुन नदिन अपनाउनुपर्ने सुझावसहितको प्रतिवेदन दिन दुर्घटना जाँच आयोग समेत गठन गरेको छ। सरकारले पूर्व सचिव नागेन्द्र घिमिरेको संयोजकत्वमा जाँच आयोगको सदस्यमा हवाई विज्ञ दीपक प्रसाद बास्तोला, हवाई विज्ञ सुनिल थापा, हवाई मर्मत सेन्टरका इन्जिनियर एकराजजङ थापा र जाँच आयोगको सदस्य सचिवमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने रहेका छन्। आयोगले 45 दिनको समयावधिमा दुर्घटनाको कारण पहिचान गर्ने र आगामी दिनमा त्यस्तो दुर्घटना हुन नदिन अपनाउनु पर्ने र गर्नुपर्ने कारण पहिचान गरी सुझावसहितको प्रतिवेदन प्रस्तुत गर्ने भनिएको छ।
5 सदस्यीय दुर्घटना जाँच आयोगको गठन गरिएको छ र यो जाँच आयोगलाई 45 दिनको समयावधि निर्धारण गरिएको छ र यो आयोगले यो दुर्घटनाको कारण पहिचान गर्नुका साथै आगामी दिनमा त्यस्तो दुर्घटना हुन नदिनेका लागि अपनाउनु पर्ने वा गर्नुपर्ने कार्यका लागि सुझावसहितको प्रतिवेदन यसले प्रस्तुत गर्नेछ।
र प्रतिवेदन प्राप्त भए लगत्तै त्यो प्रतिवेदन कार्यान्वयनका निमित्त सरकारले, राज्यले आवश्यक निर्णयहरू लिनेछ।
आइतबार बिहान 10:32 त्रिभुवन विमानस्थलबाट पोखराका लागि उडेको यति एयरलाइन्सको कल साइन 9NANC flight number 691 ATR 72 जहाज करिब 11 बजेको आसपासमा पोखरा विमानस्थलबाट 2 किलोमिटरको नजिकमा सेती नदीको कोषमा दुर्घटनाग्रस्त अवस्थामा भेटिएको थियो। दुर्घटनामा क्याप्टेन कमल केसी सहित चालक दलका 4 जना सदस्य र स्वदेशी र विदेशी यात्रुसहित 68 गरी कुल 72 जना सदस्य रहेका थिए। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
72 जना यात्रु बोकेर काठमाडौँबाट उडेको यति एयरलाइन्सको विमान आइतबार दुर्घटनामा परेको थियो। काठमाडौँबाट पोखराका लागि आइतबार बिहान 10 बजे उडेको विमान पुरानो विमानस्थल नजिकै सेती नजिक खोजमा दुर्घटना भएको हो। नेपाली हवाई आकाशबारे बेला बेलामा प्रश्न समेत उठ्ने गरिएको छ। नेपालमा विमान दुर्घटनाको इतिहास कस्तो छ?
नेपालको हवाई क्षेत्र असुरक्षित भएको विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था तथा निकायहरूले बेला बेलामा प्रतिवेदनहरू सार्वजनिक गर्ने गरेका छन्। आइतबार बिहान काठमाडौँबाट पोखराका लागि उडेको 9NANC विमानका चालक दलका 4 जना सदस्यसहित 68 यात्रु सवार थिए। 68 यात्रुमध्ये 3 जना शिशु तथा बालबालिका र 62 वयस्क रहेका थिए। यो सँगै नेपालमा 95 विमान दुर्घटना भएका छन् भने 900 बढीले ज्यान गुमाएका छन्। नेपालमा विमान दुर्घटनाहरू कहिले र कसरी भएका थिए त? नेपाली आकाशमा सन् 2006मा ताप्लेजुङमा श्री एयरलाइन्सको हेलिकप्टर दुर्घटनामा 24 जनाले ज्यान गुमाएका थिए। विक्रमसम्म 2012मा कालिङ्गा एयरको दुर्घटनामा 2 जनाको निधन भएको थियो। 2075 साल जेठ 2 गते मकालु एयरको कार्गो विमान सुर्खेतबाट हुम्लाको सिमीकोटका लागि उडेको केही बेरमै दुर्घटनामा परेको थियो। 2074 साल 28 गते नेपाली विमान इतिहासमा सबैभन्दा दुःखद दिनका रूपमा लेखिएको छ। बङ्गलादेशको ढाकाबाट नेपालका लागि आएको युएस बङ्गाल 738 एयरक्राफ्ट विमान अवतरणका क्रममा रनवेमा नै दुर्घटनाग्रस्त भयो। विमानमा चालक दलका 4 सदस्यसहित 71 जना यात्री सवार थिए, जसमध्ये केहीलाई घटनास्थलबाट जीवितै उद्धार गरिए पनि 51 जना यात्रीको दुःखद निधन भएको थियो। 2074को जेठ 13 गते लुक्लामा गोमा एयरको कार्गो विमान दुर्घटनामा हुँदा चालक पारस कुमार राईको ज्यान गयो भने 17 गते बाजुरामा सेनाको जहाज खस्दा पाइलट कौशल गुरुङसहित 2 जनाको निधन भयो। त्यस्तै विक्रमसम्म 2013 जेठ 13मा इन्डियन एयरलाइन्सको विमान दुर्घटनामा परी 14 जनाको निधन भयो। विक्रमसम्म 2049 असोज 12 गते ललितपुरको भट्टे डाँडामा पाकिस्तानबाट नेपाल आउँदै गरेको पाकिस्तान इन्टरनेसनल एयरलाइन्सको विमान दुर्घटनामा 36 जना नेपाली नागरिकसहित विमानमा सवार 167 जनाको ज्यान गएको थियो। त्यसैगरी विक्रमसम्म 2048 सालमा रसुवा जिल्लाको घ्याङफेदीमा थाई एयरवेजको विमान दुर्घटनामा हुँदा 113 जनाको मृत्यु भएको थियो। त्यस्तै 2065 साल असोज 22 गते सोलुखुम्बु जिल्लाको लुक्लामा यति एयरलाइन्सको विमान दुर्घटनामा भयो। यसमा 18 जना यात्रीको मृत्यु भएको थियो। त्यसैगरी 2067 भदौ 8 गते मकवानपुरको शिखरपुर स्थित तोरीबारीमा अग्नि एयरको विमान दुर्घटनामा हुँदा 14 जना यात्रीको निधन भएको थियो। 2067कै मङ्सिर 29 गते ओखलढुङ्गामा तारा एयरको विमान दुर्घटना भयो, जसमा 22 जना यात्रीले ज्यान गुमाएका थिए। यस्तै विमान दुर्घटनाको श्रृङ्खला 2068 असोज 8 गते पनि दोहोरियो। ललितपुरको कोनडाँडामा भएको दुर्घटनामा 19 जनाको मृत्यु भएको थियो। त्यस्तै 2068 सालकै कार्तिक 1 गते नेपालगञ्जबाट काठमाडौँ आउँदै गरेको नेपाली सेनाको विमान दुर्घटनामा हुँदा 6 जनाको मृत्यु भयो। 2069 जेठ 1 गते अग्नि एयरको विमान जोमसोममा दुर्घटना भयो, 15 जनाले ज्यान गुमाएका थिए। त्यस्तै 2069 असोज 12 गते सीता एयरको विमान काठमाडौँ उपत्यकाभित्रै मनोहरा खोला किनारमा दुर्घटना भएको थियो, जुन दुर्घटनामा 19 जनाको निधन भएको थियो। यस्तै 2070 फागुन 4मा नेपाल वायु सेवा निगमको विमान दुर्घटना भएको थियो। अर्घाखाँची जिल्लामा भएको यस दुर्घटनामा 18 जनाले ज्यान गुमाएका थिए। त्यस्तै 2072 साल फागुन 12 गते पनि विमान दुर्घटना भयो। तारा एयरको यो विमान पोखराबाट जोमसोमका लागि उडेको थियो। म्याग्दीमा दुर्घटना भएको यस विमानमा 23 जना यात्री सवार रहेका थिए। सन् 2019मा ताप्लेजुङको फुङलिङ सिंहनेभिरमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना हुँदा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको मृत्यु भएको थियो। त्यस्तै गत जेठ 15मा तारा एयरको विमान मुस्ताङमा दुर्घटना भएको थियो, जसमा 22 जनाले ज्यान गुमाएका थिए।
नेपालको भौगोलिक अवस्थाका कारण धेरैजसो हवाई दुर्घटना हुने गरेको भए पनि पछिल्ला दिनमा यसको कारण खराब मौसम, विमान चरासँग ठोकिनु तथा प्राविधिक कारण लगायतबाट एकपछि अर्को दुर्घटना थपिने गरेको विभिन्न अध्ययनले देखाएको छ। नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्क अनुसार 95% दुर्घटना प्राविधिक कारणले हुने देखाइएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानको साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
दर्शकबिन, यति एयरको पोखरामा आइतबार भएको दुर्घटनाग्रस्त विमानमा चालक दलका सदस्यसहित 72 जना यात्रु सवार थिए। दुर्घटनामा मृत्यु भएका र सङ्कलन भएका सबै शव स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखिने भएको छ। पहिचान भएका शव सोमबार आफन्तलाई जिम्मा लगाउने कास्कीका सहायक प्रमुख जिल्लाधिकारी अनिल कुमार साईले जानकारी दिनुभएको छ। साईका अनुसार पहिचान नभएका शवको डीएनए परीक्षण गरिनेछ। शवको डीएनए परीक्षण भने सोमबार काठमाडौँमै हुनेछ। यता दुर्घटनाबारे छानबिन गर्न 5 सदस्यीय उच्चस्तरीय आयोग गठन गर्ने सरकारले निर्णय समेत गरेको छ। हौस् त, आजलाई कार्यक्रम ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजनसँगै रहनुहोला। नमस्ते।